अस्ट्रेलियाको भिजा किन रिजेक्ट हुन्छ भन्ने कुरालाई विस्तारमा म बताउन गइरहेको छु। र यो भिडियोलाई तपाईँहरूले आफ्नो आफ्नो पेजमा अथवा अरू फेसबुक ग्रुपहरूमा जो नेपाली विद्यार्थीहरू अस्ट्रेलिया भिजा पढ्न आउन चाहिरहनु भएको छ र उहाँहरूलाई यो भिडियो एकदमै युजफुल हुन्छ, यो तपाईँहरूले सेयर गरिदिनु होला। र तपाईँहरूको फर्दर अरू केही प्रश्नहरू छ भनेदेखि पनि मलाई सोध्नु होला, म त्यसको चाहिँ नि एन्सर पछि दिनेछु। र म आज के बताउँछु भन्दा अस्ट्रेलियाले स्टुडेन्ट भिजा दिनको लागि कस्तो कस्तो क्राइटेरियाहरू हेर्छ, कस्तो कस्तो क्राइटेरिया इन्टरनेसनल स्टुडेन्टले मिट गर्नुपर्छ भन्ने बारेमा म कुरा गर्छु। र अस्ट्रेलियाले स्टुडेन्टको भिजाको डिसिजन लिने बेलामा आफ्नो कानुनलाई कसरी हेर्छ र यदि तपाईँको अस्ट्रेलियाको भिजा रिजेक्ट भइसकेको भए त्यो रिजेक्सन लेटरलाई कसरी हेर्ने र त्यहाँ लेखेको कुरालाई कसरी बुझ्ने भन्ने बारेमा पनि म तपाईँहरूलाई बताउँछु। र तपाईँहरूले को यो पहिलोचोटि अस्ट्रेलिया भिजा एप्लाई गर्दै हुनुहुन्छ भने अथवा तपाईँको पहिला रिजेक्ट भएर तपाईँले फेरि चाहिँ तपाईँले भिजा अप्लाई यदि गर्ने तपाईँ सोच बनाउनु भएको छ भने तपाईँहरूलाई यो भिडियो युजफुल हुनसक्छ। र जो पनि अस्ट्रेलियामा पढिरहनु भएको छ र उहाँहरूको स्टुडेन्ट भिजालाई चाहिँ अर्को स्टुडेन्ट भिजामा जान पर्यो भने पनि म चाहिँ यो भिडियो तपाईँहरूलाई यो भिडियो युजफुल हुन्छ। र सुरुमा अस्ट्रेलियाको स्टुडेन्ट भिजाको लागि जनरल्ली अस्ट्रेलियाले तिनवटा कुरा हेर्छ। एउटा भनेको त्यो विद्यार्थी अस्ट्रेलिया पढ्न आउनको लागि त्यो पढ्नको लागि क्यापेबल छ कि छैन भन्ने कुरा पहिलो कुरा हेर्छ अस्ट्रेलियाले। र त्यो कुरा हेर्ने भनेको त्यो विद्यार्थीको ग्रेडहरू भयो, जस्तो तपाईँको एसएलसीको पर्सेन्टेज भयो अथवा प्लस टूको पर्सेन्टेज, यदि तपाईँले ब्याचलर गर्नु भएको छ भने त्यो ब्याचलरको पर्सेन्टेजहरू, त्यो कुराहरू चाहिँ पहिलो चाहिँ क्राइटेरिया हो। त्यसमा इङ्ग्लिसहरू पनि पर्छन् र तपाईँले साँच्चीकै पढ्न आउन लाग्नु भएको भन्ने कुरा त्यो कुरोले जनाउँछ। र दोस्रो कुरा भनेको अस्ट्रेलियाले त्यो विद्यार्थीको हेल्थ राम्रो छ कि छैन भन्ने कुरा हेर्छ दोस्रो कुरा। र तेस्रो कुरो भनेको चाहिँ त्यो विद्यार्थीको क्यारेक्टर, त्यो पुलिस सर्टिफिकेटहरू जति पनि माग्ने हुन्छ त्यो विद्यार्थीको चाहिँ उसको क्यारेक्टर राम्रो छ भन्ने कुरा, यो तिनवटा कुरा हेर्छ। त्यो भएको भएर नेपाली विद्यार्थीहरूको चाहिँ हेल्थ र क्यारेक्टरले भन्दा पनि जुन यो पहिलो जुन चाहिँ एउटा विद्यार्थी, एउटा पढ्न आउन पर्ने विद्यार्थीले जुन जुन एकाडेमिक कुराहरू जुन चाहिन्छ त्यो स्टुडेन्ट भिजाको लागि, त्यो कुरामा नै नेपाली विद्यार्थीहरूको भिजा रिजेक्ट भएको अथवा त्यो पोइन्टहरूमा चाहिँ नेपालीहरूको भिजा रिजेक्ट भएको मैले देखेको छु। हेल्थको कारणले र क्यारेक्टरको कारणले धेरै नेपालीको भिजा रिजेक्सन खासै भएको छैन। र अब म विस्तारमा त्यो अस्ट्रेलियाले त्यो विद्यार्थी पढ्न आउने हो भन्ने जुन त्यो तिनवटा बेसिकल्ली चाहिने कुराहरू छ अस्ट्रेलियाको भिजाको लागि, त्यो पहिलो कुरालाई के के कुराले चाहिँ अस्ट्रेलियाले हेर्छ भन्ने बारेमा म तपाईँहरूलाई डिस्कस गर्न गइरहेको छु। र अस्ट्रेलियाको इन्टरनेसनल स्टुडेन्टहरूलाई भिजा दिने नदिने भन्ने कुरा डिसिजन अस्ट्रेलियाको माइग्रेसन ल अनुसार हुन्छ। अस्ट्रेलियाको तपाईँले भिजा अप्लाई गरिसकेपछि त्यो भिजा अप्लाई गर्ने विद्यार्थीको एप्लिकेसन कसरी प्रोसेस गर्ने, त्यो विद्यार्थीको एप्लिकेसनमा के के कुराहरू चाहिँ हेर्न पर्छ, त्यो भिजा जसले त्यो भिजा एप्लिकेसनलाई चेक गर्ने जुन डिपार्टमेन्टको मान्छे हुन्छ त्यसले कुन कुन कुराहरू हेर्न पर्छ र उसलाई त्यो सबै कुराहरू अस्ट्रेलियाको कानुनमा बताइदिएको हुन्छ। त्यो भएको भएर कुनै पनि भिजा अफिसरले अस्ट्रेलियाको स्टुडेन्ट भिजालाई रिजेक्ट गर्ने बेलामा त्यो कानुनमा उल्लेख गरिएको कारणहरूलाई देखाएर मात्र त्यो चाहिँ तपाईँको भिजा रिजेक्ट गर्ने गर्छ। म तपाईँहरूलाई त्यो भिजा रिजेक्ट गर्नको लागि त्यो भिजा अफिसरले तपाईँले एप्लिकेसन सबमिट गरिसकेपछि के के कुराहरू हेर्छ भन्ने कुरा म एकदमै विस्तृत रूपमा बताउँछु। र तपाईँहरूले यो सबै मैले भनेको कुराहरू तपाईँहरूले चाहिँ बुझ्नु भएन भने सोध्नु होला, तर तपाईँहरूले बुझ्ने गरी म बताउँछु। र पहिलो कुरा भनेको अस्ट्रेलियामा लगभग 193वटा देशहरूबाट इन्टरनेसनल स्टुडेन्टहरू पढ्न भनेर अस्ट्रेलियामा आउँछन् र प्रत्येक वर्ष लगभग 5-5.5 लाख विद्यार्थीहरू अस्ट्रेलिया, इन्टरनेसनल स्टुडेन्टहरू अस्ट्रेलियामा पढ्न आउँछन्। भनेपछि अस्ट्रेलियाले चाहिँ त्यो 193वटा चाहिँ देशहरूका विद्यार्थीहरूलाई तपाईँको भिजा अप्लाई गरिसकेपछि त्यो भिजा चेक गर्ने बेलामा त्यो कन्ट्री र चाहिँ नि त्यो देश र चाहिँ नि त्यो विद्यार्थी पढ्न आउन आँटेको कलेजको तपाईँको रिस्क फ्याक्टरलाई हेर्छ सुरुमा। त्यो रिस्क फ्याक्टर भनेको के हो भने कति धेरै चाहिँ विद्यार्थीहरू कति देशबाट, कति देशहरू छन्, त्यो देशबाट चाहिँ तपाईँको अस्ट्रेलिया आउँदाखेरि त्यो भिजा अप्लाई गर्दाखेरि फ्रड डकुमेन्टहरू अनि त्यसमा चाहिँ नि तपाईँको चाहिने डकुमेन्टहरू जुन जे जे डकुमेन्टहरू भनिएको छ त्यो डकुमेन्टहरू चाहिँ नदिने अथवा त्यस्तो किसिमको भएको कन्डिसन भएर तपाईँको चाहिँ नि अस्ट्रेलियाले कुन कुन देशहरू रिस्क भएको कन्ट्रीहरू र कति अस्ट्रेलियामै भएका कलेजहरू रिस्क भएको कलेजहरू भन्ने कुरा हेर्छ। र अस्ट्रेलियाले त्यो रिस्क रेटिङ प्रत्येक 6 महिनामा त्यो रिस्क रेटिङलाई चाहिँ तपाईँको रेटिङ गर्छ र 1 भनेको राम्रो रेटिङ हो र 3 भनेको नराम्रो रेटिङ हो, हैन। 1, 2, 3वटा लेभलमा यसले रेटिङ गर्छ। र तपाईँको त्यो रेटिङ गर्नको लागि अस्ट्रेलियाले के हेर्छ भने 1 नम्बरमा त्यो देशका विद्यार्थीहरूले विदेशबाट भिजा अप्लाई गर्दाखेरि कति चाहिँ नि फ्रड डकुमेन्टहरू चाहिँ यदि हालेका रहेछन् र त्यो कारणले गर्दाखेरि भिजा रिजेक्सन भयो भनेदेखि त्यो चाहिँ मेन चाहिँ त्यसको 40% चाहिँ त्यो चाहिँ रिस्कको लागि चाहिँ नि त्यो फ्रड डकुमेन्टको कारणले गर्दा भिजा रिजेक्ट भएको कुरालाई हेर्छ एउटा कुरा। र दोस्रो नम्बरमा त्यही बाहिरी देशहरूबाट अप्लाई गरेको तर फ्रड डकुमेन्ट नभए पनि अरू कारणहरूले जस्तो फाइनेन्सियल डकुमेन्ट राम्रो नभएर अथवा चाहिँ नि यहाँ विद्यार्थीलाई पढ्न पर्ने हरेक रिसर्च गर्न पर्ने कुराहरू नबुझिकन गरेको रहेछ र त्यो कारणले भिजा रिजेक्सन भएको रहेछ भने त्यो दोस्रो कारण, दोस्रो चाहिँ नि फ्याक्टर त्यो हेर्छ रिस्क रेटिङ निकाल्ने बेलामा दोस्रो। र तेस्रो भनेको जुन देशबाट यहाँ अस्ट्रेलिया पढ्न आए त्यो देशका विद्यार्थीहरूको त्यो भिजामा भनेअनुसारको पढाइ नगरेको र त्यो भिजामा चाहिँ नि तपाईँको त्यहाँ काम गर्ने लिमिट भनिदिएको हुन्छ र विद्यार्थीले यति पर्सेन्टेज एटेन्डेन्स गर्नुपर्ने भनिएको हुन्छ। यदि त्यो कुराहरू त्यो भिजामा चाहिँ जे जे कन्डिसन चाहिँ विद्यार्थीले फलो गर्न परेको भनेको छ त्यो भिजाको कन्डिसनहरू फलो भएन भने इमिग्रेसनले त्यो भिजा क्यान्सल गर्छ। र जुन देशबाट आएको विद्यार्थीहरूको त्यो विभिन्न कारणले गर्दा अस्ट्रेलियामा भएको बेलामा भिजा यदि क्यान्सल भएको छ भने पनि त्यो तेस्रो चाहिँ कारण हेर्छ अस्ट्रेलियाले त्यो देशको रिस्क रेटिङ गर्नको लागि। र तपाईँको चौथो फ्याक्टर भनेको त्यो देशबाट आएका विद्यार्थीहरूले तपाईँको यहाँ आइसकेपछि त्यो भिजाको चाहिँ नि भिजाको जुन ड्युरेसन छ त्योभन्दा बढी त्यो भिजा चाहिँ नि तपाईँको सकिसकेपछि तपाईँले अर्को भिजा अप्लाई गर्नुपर्ने हुन्छ अथवा भिजा सकिसकेपछि तपाईँ 28 दिनभित्र अस्ट्रेलिया छोडिसक्नुपर्ने हुन्छ। यदि त्यो देशका विद्यार्थीहरूले त्यस्तो गरेका छन् भने पनि त्यसको चाहिँ नि रिस्क रेटिङमा त्यो पनि फ्याक्टर हेर्छ। र अर्को फ्याक्टर भनेको जुन देशबाट आएका विद्यार्थीहरूले यहाँ आइसकेपछि रिफ्युजी भिजा यदि अप्लाई गरेका छन् भने कति विद्यार्थीहरूले त्यो स्टुडेन्ट भिजाबाट रिफ्युजी भिजा अप्लाई गरे भन्ने कुरा पनि त्यो अस्ट्रेलियाको त्यो इमिग्रेसन अफिसरले अथवा अस्ट्रेलियाको इमिग्रेसनले त्यो देशको चाहिँ नि रिस्क फ्याक्टरलाई हेर्छ। त्यो चाहिँ ल पाँचवटा कुराहरूले कुनै पनि देशको रिस्क रेटिङ कस्तो छ भन्ने कुरा 1, 2, 3 कतिमा पर्छ भन्ने कुरा त्यसले जनाउँछ। र त्यसै गरी अस्ट्रेलियाका प्रत्येक युनिभर्सिटी, कलेज र एजुकेसन इन्स्टिट्युसनहरूमा पनि त्यही पाँचवटा कारणले गर्दाखेरि, जस्तो तपाईँ कुनै एउटा कलेजमा अप्लाई गर्नुभयो अनि भिजा अप्लाई गर्दाखेरि चाहिँ तपाईँको त्यो भिजा चाहिँ नि फ्रड डकुमेन्ट रहेछ भनेर रिजेक्ट भयो भने त्यो कलेजको पनि रिस्क रेटिङ चाहिँ तपाईँको त्यो कलेजको पनि नराम्रो हुन्छ र देशको पनि 1, 2, 3 र कलेजको पनि 1, 2, 3 तपाईँको चाहिँ त्यो रिस्क रेटिङ चाहिँ अस्ट्रेलियाले बनाएको हुन्छ। र त्यो रिस्क रेटिङ तपाईँको चाहिँ नि जब चाहिँ विद्यार्थीले भिजा एप्लिकेसन गर्छन्, त्यो भिजा एप्लिकेसन गर्ने नम्बरमा पुगेका त्यो विद्यार्थीहरूको सङ्ख्याबाट त्यो रिस्क रेटिङ चाहिँ निकालिन्छ। र प्रत्येक 6-6 महिनामा 12 महिनासम्मको टोटल डेटा, जस्तो 12 महिनामा यदि चाहिँ 40,000 नेपाली विद्यार्थीले भिजा अप्लाई गरेका रहेछन् भने कति चाहिँ फ्रड डकुमेन्टले क्यान्सल भयो, कति चाहिँ भिजा अरू कन्डिसनले गर्दा रिजेक्ट भयो र कति चाहिँ भिजा तपाईँको फ्रड डकुमेन्टले रिजेक्ट भयो, त्यो सबै कुराहरू निकालेर नेपाल देशलाई चाहिँ तपाईँको रिस्क रेटिङमा राख्छन्। र 1 भनेको राम्रो रेटिङ भएको र 3 भनेको चाहिँ नराम्रो रेटिङ भएको। र गभर्मेन्टले यो देश अथवा यो कलेज यो रेटिङमा पर्छ भनेर पब्लिकली त्यो डेटा पब्लिस गरेको छैन, तर हामीले यो कुराहरू हेरेर रिस्क रेटिङ निकाल्छौँ र त्यो रिस्क रेटिङ अनुसार हामीले चाहिँ नि त्यो विद्यार्थीहरूलाई हाम्रो भिजा प्रोसेसिङ गर्छौँ भनेर उनीहरूले त्यो कुरो प्रष्ट रूपमा चाहिँ अस्ट्रेलियाको गभर्मेन्टको त्यो इमिग्रेसनको वेबसाइटमा पनि त्यो कुरा प्रष्ट रूपमा राखिदिएको छ। र तपाईँले त्यहाँ हेर्नुभयो भने पनि अहिले मैले भनेका कुराहरू सबै प्रष्ट रूपमा तपाईँले त्यो त्यहाँ पनि देख्न सक्नुहुन्छ। यो पब्लिकली अभाइलेबल छ र म सबैजना विद्यार्थीहरूलाई त्यो कुरा एकचोटि हेर्नु भनेर म रिक्वेस्ट गर्छु। र जब तपाईँको चाहिँ नि र तपाईँको जब थियो नि त्यो तेस्रो नम्बरमा अथवा रिस्क रेटिङ हाई भएको कन्ट्री हुन्छ, त्यस्तो कन्ट्रीहरूको लागि अस्ट्रेलियाले भिजाको लागि डकुमेन्टहरू अलि चाहिँ तपाईँको ध्यान दिएर हेर्छ भनौँ अथवा त्यसलाई अलि डिटेलमा हेर्छ। जस्तो विकसित कन्ट्रीहरू जस्तै जापान भनौँ इक्जाम्पलको लागि, अमेरिका, क्यानाडा अथवा युके भनौँ, ती देशहरू भनेको त्यहाँका आएका विद्यार्थीहरू इलिगल हुँदैनन्, त्यहाँका विद्यार्थीहरूले फ्रड डकुमेन्टहरू त्यति राख्दैनन्। त्यो भइसकेपछि उनीहरूको भिजा प्रोसेसिङ फास्ट हुन्छ अथवा चाहिँ नि तपाईँको छिटो छिटो त्यो भिजा प्रोसेसिङ हुन्छ भने जुन कन्ट्रीको चाहिँ नि रिस्क रेटिङ चाहिँ तपाईँको लो हुन्छ त्यो कन्ट्रीको भिजा प्रोसेसिङलाई समय लाग्छ। त्यो भएको भएर तपाईँले चाहिँ नि एउटा युकेको विद्यार्थीलाई सोध्नुभयो भने उसको भिजा एक दिनमै आउन सक्छ, तर नेपालबाट अप्लाई गर्ने विद्यार्थीहरूको भिजाको लागि तपाईँ एक महिना पनि कुर्न पर्ने हुनसक्छ र त्यो भएर चाहिँ तपाईँको यो रेटिङ हुन्छ। र अब आजको दिनमा तपाईँले गए हप्ता अथवा यो गएको महिनामा अस्ट्रेलियाले नेपाली विद्यार्थीहरू जसले भोकेसनल एजुकेसन पढ्नको लागि अस्ट्रेलिया आउनुहुन्छ उनीहरूको चाहिँ यहाँ अस्ट्रेलियाबाटै अप्लाई गरेको भए पनि अनिवार्य रूपमा त्यो विद्यार्थीको इङ्ग्लिसको डकुमेन्ट र त्यो चाहिँ विद्यार्थीको फाइनेन्सियल डकुमेन्ट अनिवार्य रूपमा हेर्ने भनेको छ। र त्यो भएको भएर अस्ट्रेलियाको एउटा भनेको फास्ट प्रोसेसिङ गर्ने जुन लो रिस्क कन्ट्रीहरूमा छ त्यसको लागि, र चाहिँ नि तपाईँको चाहिँ एकदमै डिटेलमा प्रोसेसिङ गर्ने जो चाहिँ हाई रिस्कमा पर्छ। त्यसै गरी तपाईँको यदि अस्ट्रेलियाको जुन युनिभर्सिटी कलेजहरू यदि लो रिस्कको छ भनेदेखि तपाईँ हाई रिस्कको कन्ट्री भए पनि त्यसको प्रोसेसिङ फास्ट हुन सक्छ। जस्तो इक्जाम्पल तपाईँ नेपालबाटै चाहिँ युनिभर्सिटी अफ क्विन्सल्यान्डमा यदि तपाईँ पढ्न आउनुभयो भने युनिभर्सिटी अफ क्विन्सल्यान्डको रेटिङ राम्रो भए यदि छ भनेदेखि तपाईँ चाहिँ नेपालबाटै आए पनि अथवा चाहिँ लो रिस्क भनौँ होइन, नेपाललाई लो रिस्क भनेको छैन तर मैले एउटा उदाहरण मात्रै दिएको हो। र लो रिस्कको चाहिँ यदि कन्ट्री छ भने पनि तपाईँको भिजा प्रोसेसिङ फास्ट हुन सक्छ। तर अस्ट्रेलियाको चाहिँ तपाईँले इमिग्रेसनमा हेर्नुभयो भने त्यो भिजा अफिसर जसले एप्लिकेसन चाहिँ प्रोसेस गर्छ जुन पनि देशको लागि चाहिँ तपाईँको डकुमेन्टहरू माग्न सक्ने अधिकार चाहिँ तपाईँको त्यो भिजा अफिसरसँग छ। त्यो भएको भएर राम्रो कन्ट्रीबाट अथवा लो रिस्क भएको कन्ट्रीबाट आए पनि यदि भिजा अफिसरले त्यो कुराहरूलाई चाहिँ माग्न पर्छ जस्तो लाग्यो भने उसले चाहिँ तपाईँको त्यो डकुमेन्टहरू माग्न सक्छ। र तपाईँलाई चाहिँ नि अब म के भनौँ भने अब अस्ट्रेलियाले भिजा चाहिँ रिजेक्ट गर्ने बेलामा अथवा भिजाको चाहिँ तपाईँको त्यो डिटेलमा प्रोसेसिङ गर्ने मैले भने त्यो के के कुरा हेर्छ त, अथवा जुन कन्ट्री लो रिस्क के अरे हाई रिस्कको कन्ट्री छ र त्यस्तो कन्ट्रीको विद्यार्थीले भिजा अप्लाई गर्यो भने त्यो भिजा प्रोसेसिङ गर्ने जुन अफिसर हो त्यसले के के कुरा हेर्छ म त्यो तपाईँहरूलाई डिटेलमा भन्छु।
र उसले के हेर्छ भने बेसिकल्ली त्यो विद्यार्थीको अङ्ग्रेजीको चाहिँ नि स्तर हेर्छ। र त्यो अङ्ग्रेजीको स्तर हेर्ने भनेको तपाईँको डाइरेक्ट अङ्ग्रेजी भन्दा यदि त्यो विद्यार्थीको अङ्ग्रेजीको लेभल कम छ भनेदेखि त्यो विद्यार्थीलाई अस्ट्रेलियामा चाहिँ यहाँ पढ्नको लागि र यहाँ चाहिँ पार्ट टाइमदेखि पछि पढिसकेपछि काम गर्नको लागि चाहिँ उसलाई गाह्रो हुन सक्छ भन्ने हिसाबले त्यो इङ्ग्लिसको स्कोर पनि हेर्छ। तर डाइरेक्ट रूपमा इङ्ग्लिसको स्कोर चाहिँ यति भनेर उनीहरूले चाहिँ एउटा लेभल पनि राखिदिएको छ। तर त्यसको भनेको चाहिँ यहाँ अस्ट्रेलिया आइसक्दाखेरि त्यो विद्यार्थीलाई कस्तो किसिमको चाहिँ इस्यु पर्छ भन्ने कुराहरूमा चाहिँ त्यो इङ्ग्लिस पनि हेर्छ। र अर्को कुरा भने के हेर्छ भने त्यो भिजा अफिसरले त्यो विद्यार्थीको त्यो देश जुन देशबाट अप्लाई गरेको छ त्यो देशमा त्यो विद्यार्थीको स्थिति कस्तो छ भनेर हेर्छ। र अर्को दोस्रो नम्बरमा भनेको त्यो विद्यार्थी अस्ट्रेलिया आइसकेपछि उसलाई पढ्न सक्ने सिचुएसन दोस्रो नम्बरमा हेर्छ। र तेस्रो नम्बरमा त्यो विद्यार्थी जसले चाहिँ नि अप्लाई गरेको छ त्यसको भविष्यमा यो पढ्न आएको सब्जेक्टको कस्तो चाहिँ नि असर पर्छ होला भनेर उसले त्यो कुरा हेर्छ। र अर्को भनेको यदि चाहिँ नि त्यो विद्यार्थी 18 वर्षभन्दा कम उमेरको छ भने चाहिँ उसको लागि यहाँ उसलाई हेर्ने अथवा उसको हेरचाह गर्ने को हुन्छ एउटा, किनभने अस्ट्रेलियामा 18 वर्षभन्दा मुनिकोलाई चाहिँ तपाईँको एडल्ट भनिँदैन र 18 वर्षभन्दा कम भएकोलाई तपाईँको कुनै गार्जियनसिप चाहिने हुन्छ र त्यो गार्जियनसिपको कुरा पनि हेर्छ यदि त्यो विद्यार्थी 18 वर्षभन्दा कम उमेरको छ भने। र अरू अरू अदर म्याटर्स भनेर लेखेको छ। त्यो अदर्स म्याटर भन्नेमा फर इक्जाम्पल कुनै देशमा चाहिँ तपाईँको पोलिटिकल चाहिँ केही नराम्रो भयो र त्यहाँको विद्यार्थीहरूले भोलि अस्ट्रेलियामा आइसकेपछि भोलि रिफ्युजी अप्लाई गर्लान्, फर इक्जाम्पल केही चाहिँ द्वन्द्व यताउति भइरहे भयो त्यही बेलामा, अहिले भिजा प्रोसेस गर्ने बेलामा भने र केही अरू इस्युहरू परेको छ जसले गर्दाखेरि चाहिँ त्यो स्टुडेन्टले जुन अस्ट्रेलियाको स्टुडेन्ट भिजा जुन दिएको हुन्छ त्यो भिजा चाहिँ नि मिसयुज गर्न सक्ने चाहिँ यदि त्यस्तो किसिमको चाहिँ नि त्यहाँ इन्फर्मेसन देखियो भने पनि त्यो कुराहरूलाई पनि हेर्छ। अब म तपाईँहरूलाई प्रत्येक चाहिँ नि स्टेप जुन चाहिँ जसले भिजा अप्लाई गर्छ त्यसको चाहिँ नि त्यो देशको स्थिति र उसको के के कुरा हेर्छ भन्ने बारेमा म तपाईँलाई डिटेलमा बताउँछु। र पहिलो कुरा उसले के हेर्छ भने यदि त्यो विद्यार्थी जुन देशमा छ त्यो देशमा पनि त्यो विद्यार्थीले पढ्न चाहेको सब्जेक्ट छ कि छैन, त्यो उसले पढ्न चाहेको कोर्स त्यहाँ भएका कलेज अथवा युनिभर्सिटीहरूमा पाइन्छ कि पाइँदैन त्यो कुरा हेर्छ। यदि त्यो देशमा छैन भने त्यो रिजनमा, फर इक्जाम्पल तपाईँले नेपालबाट अप्लाई गर्नुभयो भने कम्प्युटर इन्जिनियरिङको लागि त्यो अस्ट्रेलियाको त्यो भिजा अफिसरले त्यो कम्प्युटर इन्जिनियरिङ नेपालमा पढ्न पाइन्छ कि पाइँदैन, यदि नेपालमा छैन भने इन्डिया अथवा त्यो रिजनको कन्ट्रीहरूमा पढ्न पाइन्छ कि पाइँदैन त्यो कुरा उसले हेर्छ। र त्यो कुरो किन हेर्छ भन्दा किन चाहिँ नि कम्प्युटर इन्जिनियरिङ नेपालमै पनि पढ्न सकिन्छ अथवा इन्डियामै पनि पढ्न सकिन्छ अथवा त्यो रिजनमा पढ्न सकिन्छ भने किन त्यो विद्यार्थी अस्ट्रेलिया पढ्न आउन आँटेको हो भन्ने कुरा उसले त्यो कुरा हेर्न खोज्छ। र त्यो कुरो विद्यार्थीहरूले आफ्नो स्टेटमेन्ट अफ पर्पोज जुन भनिन्छ त्यो स्टेटमेन्ट अफ पर्पोजमा तपाईँले त्यो कुरा लेख्न पर्ने हुन्छ। र यो कुरालाई अस्ट्रेलियाको तपाईँले चाहिँ त्यो इमिग्रेसनको साइटमा तपाईँले हेर्नुभयो भने त्यो लेख्ने बेलामा धेरैजना नेपाली विद्यार्थीहरूले चाहिँ अब Australia is a beautiful country, Australia is a safe country, that's why I want to study भन्ने खालको जुन जेनेरल इन्फर्मेसन लेख्नुहुन्छ त्यो इन्फर्मेसन भनेको चाहिँ त्यो विद्यार्थीले चाहिँ पढ्न इन्ट्रेस्ट भएको देखिँदैन भनेर लेखेको छ। विद्यार्थीले आफ्नो चाहिँ नि एउटा अध्ययन गरेर र चाहिँ एउटा चाहिँ नि एक्ज्याक्ट आफूलाई पर्सनली लागेको कुरा हेर्नुपर्छ। जस्तो उदाहरणको लागि यहाँ नेपालमा 4-5 वटा युनिभर्सिटीहरू छन्, यहाँ युनिभर्सिटीहरूमा कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्छ। मैले चिनेको चाहिँ नि मेरो दाई अथवा मेरो सिनियरले अथवा मेरो साथीले त्यहाँ कम्प्युटर इन्जिनियरिङ पढ्न थाल्नुभयो, तर त्यहाँ पढाइ हुने बेलामा खासै चाहिँ नि तपाईँको प्र्याक्टिकल एस्पेक्टहरू अथवा जस्तो किसिमको चाहिँ नि अस्ट्रेलियाको कलेजमा पढाइ हुने क्लासहरू मैले बुझेको छु त्यस्तो किसिमको नभएको भएर मैले यहाँ पढ्दाखेरि अथवा चाहिँ यो रिजनमा पढ्दाखेरि मलाई जति चाहिँ नि मैले अस्ट्रेलियामा पढ्दाखेरि चाहिँ मैले बुझ्न सक्थेँ त्यो कुरो मैले पाउँदिनँ। त्यो भएको भएर मैले महँगो भए पनि यहीँ नेपालमा अथवा इन्डियामा पाउने भए पनि मैले चाहिँ अस्ट्रेलिया पढ्ने निर्णय गरेँ अथवा डिसिजन गरेँ भनेर तपाईँहरूले लेख्न पर्ने हुन्छ। र तपाईँले त्यो कुरा, यो कुरो लेख्नलाई तपाईँहरूलाई सुरु सुरुमा गाह्रो लाग्न सक्छ, अब के लेख्ने होला भनेर। तर जब तपाईँले त्यो कुरो आफै लेख्नुहुन्छ, यसले तपाईँको चाहिँ त्यो स्टेटमेन्ट अफ पर्पोजलाई त राम्रो बनाउँछ नै, र तपाईँलाई थाहा पनि हुन्छ कि म किन पढ्न जान लागेको भनेर। यसले तपाईँहरूलाई हेल्प गर्छ। र अर्को कुरो भनेको त्यो विद्यार्थी जुन देशबाट भिजा एप्लाई गरेको छ, त्यो विद्यार्थीको त्यो देशप्रतिको चाहिँ नि कनेक्सन कस्तो छ भनेर हेर्छ। र त्यो भनेको के हो भने तपाईँ नेपालबाट चाहिँ पढ्न आउनुहुन्छ भनेदेखि तपाईँको यदि त्यहाँ फ्यामिली छैन भनेदेखि तपाईँ चाहिँ नि यहाँ पढ्नको लागि मात्रै एउटा चाहिँ नि टेम्पोररी रूपमा पढ्नको लागि मात्रै आउनु भएको होइन जस्तो देखिन सक्छ। र यसलाई यसरी नै हेर्नुपर्छ भनेर चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको नभने पनि उनीहरूले के भनेको छ भने उसको फ्यामिली र उसको चाहिँ नि तपाईँको त्यो ठाउँमा भएको सम्पत्तिहरू विभिन्न के के कारण हुनसक्छ, यो भनेको छैन। यो विद्यार्थीले यो कुरो तपाईँहरूले एसओपीमा यो कुरा पनि लेख्नुपर्छ। तपाईँहरूले किन तपाईँ चाहिँ नि नेपाल फर्केर जानुहुन्छ पढिसकेपछि भन्ने कुरा तपाईँहरूले बताउनु पर्ने हुन्छ। किन भन्दा अस्ट्रेलियाको स्टुडेन्ट भिजा भनेको यहाँ सेटल हुनको लागि मात्रै अथवा चाहिँ नि त्यो किसिमको लागि दिने होइन। र अस्ट्रेलियाको इमिग्रेसनमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ नि त्यहाँ प्रष्ट रूपमा लेखिदिएको छ, विद्यार्थीले भोलि पर्सि पढिसकेपछि यहाँ पर्मानेन्ट रेजिडेन्सी अथवा जब पाउन सक्छन् होइन। उनीहरूको उद्देश्य पर्मानेन्ट रेजिडेन्सी भोलि पर्सि अप्लाई गर्ने हुन सक्छ, that's okay. तर उनीहरूको मेन उद्देश्य चाहिँ त्यो हुनु हुँदैन भनेर तपाईँको त्यो कुरा पनि प्रष्ट लेखेको छ। र चाहिँ स्टुडेन्ट भिजाको पर्पोज भनेको तपाईँहरू चाहिँ नि टेम्पोररी आउने भएको भएर तपाईँहरूले त्यो कुरा पनि बताउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको तपाईँको चाहिँ नि विद्यार्थीलाई तपाईँको चाहिँ त्यो देशमा उसको इकोनोमिक्स कस्तो हुन्छ, इकोनोमिक टाई भनेको त जस्तो तपाईँ चाहिँ एउटा छोरा हुनुहुन्छ, फर इक्जाम्पल एउटा इक्जाम्पल भने तपाईँको त्यहाँ सम्पत्तिहरू छ, म चाहिँ नि मेरो यति धेरै चाहिँ नि म मेरो बुबा आमाको हाम्रो कल्चरमा चाहिँ नि सबै चाहिँ नि सम्पत्ति मलाई हुन्छ, म अस्ट्रेलिया बसेपछि त मेरो नेपालको चाहिँ नागरिकता नै हुँदैन, त्यो भएर म आउँछु भन्ने खालको पनि तपाईँको त्यो इकोनोमिक टाई पनि तपाईँले देखाउनु पर्ने हुन्छ। र तपाईँ अनि उनीहरूले के पनि हेर्छन् भने त्यो देशबाट अरू अप्लाई गरेका विद्यार्थीहरूले के भनेका छन् पनि हेर्छन्। त्यो भएको भएर कुनै एउटा विद्यार्थीले तपाईँको एसओपी राम्रोसँग लेखिदिएन भने तपाईँले चाहिँ नि त्यो कन्डिसन तपाईँले हेर्नुभयो भने यो अरू विद्यार्थीहरूलाई पनि तपाईँको असर पर्ने देखिन्छ यो क्लजबाट। अनि यो भयो तपाईँको चाहिँ नि विद्यार्थीको चाहिँ त्यो जुन देशबाट अप्लाई गरे हो त्यो देशको स्थिति भनेपछि यो कुराहरू तपाईँले डिटेलमा चाहिँ तपाईँहरूले लेख्न पर्ने हुन्छ। र अर्को भनेको विद्यार्थी अस्ट्रेलिया आइसकेपछि त्यो अस्ट्रेलियामा पढ्न सक्ने चाहिँ नि चाहिँ उसको स्थिति कस्तो हुन सक्छ भन्ने बारेमा हेर्ने अर्को दोस्रो चाहिँ नि चाहिँ दोस्रो कारण यसमा के भनेको छ भने तपाईँको यदि त्यो अस्ट्रेलियामा त्यो विद्यार्थीको चाहिँ टाई छ भने, फर इक्जाम्पल कसैको चाहिँ अङ्कल अथवा आन्टी अथवा दिदी कति हुनुहुन्छ, तपाईँको त्यो कुरो पनि चाहिँ अस्ट्रेलियाको त्यो भिजा अफिसरलाई हेर्नुपर्छ भनेर भनिएको छ। र त्यो विद्यार्थी अस्ट्रेलियामा यदि रिलेसन छ भने त्यो कारणले यहीँ बस्ने हो कि अथवा त्यो किसिमको टाई अप छ कि भन्ने कुरा पनि हेर्नुपर्छ भनेर यो अस्ट्रेलियाको त्यो चाहिँ नि गाइडमा भनिएको छ। र अर्को भनेको चाहिँ यदि विद्यार्थी तपाईँको चाहिँ अस्ट्रेलिया पढ्न भन्दा पनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि माइग्रेसनको लागि चाहिँ भनौँ न त्यो पाथको तरिकाले अथवा त्यो इन्टरप्रिटेसनले आएको छ कि त्यो कुरा पनि हेर्न पर्छ भनेर तपाईँको चाहिँ अस्ट्रेलियामा हुन सक्ने स्थितिको बारेमा त्यो भनिएको छ। र अस्ट्रेलियामा भएका अरू रिलेसनहरू अथवा चाहिँ अस्ट्रेलियाको कम्युनिटीसँग भएको चाहिँ सम्बन्धहरूको बारेमा पनि यो कुरामा भनिएको छ। तर यो नेपालबाट अप्लाई गर्ने विद्यार्थीहरूलाई लागू नभए पनि जो अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ र उहाँहरूले चाहिँ नि फर्दर आफ्नो भिजा एक्सटेन्सन गर्नको लागि अथवा चाहिँ नि तपाईँको अर्को नयाँ स्टुडेन्ट भिजाहरू अप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो अस्ट्रेलियासँग यदि त्यो विद्यार्थीको केही टाई अप छ कि भन्ने कुराहरू पनि तपाईँको चाहिँ नि त्यसमा हेर्छ। र यसमा एक्ज्याक्टली यही भनेर भनेको छैन, के भनेको छ भने पर्सनल टाई अथवा चाहिँ अस्ट्रेलियाको सोसाइटीसँगको टाई भनेर त्यसमा लेखेको छ। र यो सबै कुराहरू, यो अहिले मैले बताएको सबै कुराहरू, यो यसलाई चाहिँ इमिग्रेसनको सुझावको रूपमा नलिनु होला। र यो मैले भनेका कुराहरू सबै अस्ट्रेलियाको चाहिँ वेबसाइटमा छ र त्यो लिङ्क म यो भिडियो चाहिँ यो लाइभ सकिसकेपछि त्यो लिङ्क म तपाईँहरूलाई पठाउँछु र तपाईँहरूले आफैले अरू सहयोग चाहियो भने सोध्नु होला, तर आफैले मनन गरेर यो सबै कुराहरू हेर्नु होला। त्यसले गर्दा तपाईँलाई चाहिँ तपाईँको फाइदा। र अर्को कुरा के हेर्छ भने यो विद्यार्थी अस्ट्रेलिया पढ्न गइसकेपछि उसलाई त्यहाँ पढ्नको लागि उसको कस्तो हुन्छ होला अस्ट्रेलियामा उसको स्थिति भनेर हेर्छ। त्यो विद्यार्थीले अस्ट्रेलियामा आफू खाने बस्ने कुराको रिसर्च गरेको छ कि छैन, अस्ट्रेलियामा भएका त्यो आफ्नो सब्जेक्टमा कस्तो किसिमका पढाइ हुने कलेजहरू छन् त्यो अप्सनहरू हेरेको छ कि छैन, अस्ट्रेलियामा धेरैवटा सहरहरू छन्, धेरै युनिभर्सिटी र कलेजहरू छन्, त्यो युनिभर्सिटी, त्यो कलेज अनि त्यो विभिन्न एरियाहरूको बारेमा उसले रिसर्च गरेको छ कि छैन भन्ने कुरा पनि तपाईँको त्यो भिजा अफिसरले त्यो चाहिँ तपाईँको त्यो क्राइटेरिया मिट गर्नको लागि उसले त्यो कुराहरू पनि हेर्छ। र यो कुरा तपाईँले आफूले चाहिँ नि जाने अस्ट्रेलियाको चाहिँ तपाईँले त्यहाँको त्यो सोसाइटी, त्यहाँको पढाइ, तपाईँ जान चाहनु भएको सब्जेक्टको पढाइहरू अस्ट्रेलियामा कहाँ कहाँ हुन्छ र तपाईँले त्यो पार्टिकुलर सब्जेक्ट, त्यो पार्टिकुलर कलेज किन सेलेक्ट गर्नुभयो र त्यसको बारेमा तपाईँले चाहिँ नि त्यसको बारेमा तपाईँले रिसर्च गरेको कुरो पनि तपाईँले त्यो एसओपीमा लेख्न पर्ने हुन्छ। धेरैजना विद्यार्थीहरूले अरूको कपी गरेर एसओपी कपी पेस्ट गरेर लेखिदिनुहुन्छ अनि जब त्यो एसओपी तपाईँले चाहिँ भिजा अफिसरकोमा चाहिँ जान्छ, भिजा अफिसरले लगभग धेरैवटा एसओपी यस्तै देख्छ होइन, किन भन्दा तपाईँको त्यो कपी गरेपछि भनेपछि तपाईँको यो एसओपी भनेको तपाईँको नितान्त व्यक्तिगत कुरो हुनुपर्छ। तपाईँले अरूको हेर्नुहोस्, कसरी लेख्ने रहेछ हेर्नुहोस्, चाहिँ त्यो स्याम्पलको लागि, त्यो चाहिँ एउटा आइडिया लिनको लागि हेर्नुहोस् नहेर्नुहोस् भनेको होइन, तर तपाईँले आफ्नो नितान्त व्यक्तिगत कुराहरू राखेर त्यसमा चाहिँ तपाईँले लेख्न पर्ने हुन्छ। र यसले तपाईँलाई चाहिँ अस्ट्रेलियाको भिजा लाग्नलाई मात्रै होइन, जब तपाईँले म किन त्यो कलेजमा जान लागिरहेको छु, म किन चाहिँ नि त्यो युनिभर्सिटीमा जान लागिरहेको छु, किन त्यो कलेज ए अथवा बी अथवा सी चाहिँ नि राम्रो नराम्रो छ अथवा भनौँ न तपाईँले चाहिँ नि त्यसको चाहिँ नि हेर्नुहुन्छ, तब तपाईँ आफैलाई फाइदा हुन्छ। तपाईँले यहाँ तपाईँले नेपालमै बसेर आफ्नो प्लान गर्नको लागि पढ्ने प्लान अथवा चाहिँ नि तपाईँले यहाँ आइसकेपछि आफ्नो चाहिँ नि करियरको लागि पनि तपाईँलाई एकदमै फाइदा हुन्छ यो कुराले। र त्यसभन्दा पछाडि अर्को कुरा भनेको चाहिँ अस्ट्रेलिया यहाँ आएर पढिसकेपछि त्यो विद्यार्थीलाई फ्युचरमा कसरी हेल्प हुन्छ भन्ने कुरा चाहिँ हेर्छ त्यो भिजा अफिसरले। र त्यो कुरा उसले कसरी हेर्छ भने त्यो विद्यार्थीले पढ्न लागेको सब्जेक्टमा तपाईँको नेपाल जुन देशबाट तपाईँले अप्लाई गर्नुभयो नेपालको केसमा, त्यो नेपालमा त्यो पढिसकेपछि त्यो विद्यार्थीलाई चाहिँ फर्केपछि फाइदा हुन्छ कि हुँदैन भन्ने कुरो हेर्छ। र विद्यार्थीको एउटा जीवनमा के बन्ने एउटा करियर प्लान रहेछ र उसले पढेको कुरो त्यो करियर प्लानमा चाहिँ के अरे तपाईँको चाहिँ त्यो करियर प्लानमा यो अहिले पढ्न लागेको सब्जेक्टले हेल्प गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्छ। र अर्को कुरा भनेको यदि तपाईँले पढ्नु भएको छ र पढेपछि चाहिँ तपाईँको ग्याप भएको छ भने त्यो ग्यापमा तपाईँले काम गर्नुभयो अथवा तपाईँले के गर्नुभयो त्यो कुराहरू पनि उसले हेर्छ। र तपाईँले चाहिँ पहिला पढेका सब्जेक्ट के हुन् अथवा तपाईँले काम गरेका सब्जेक्टहरू के हुन् र काम गरेको एरिया के हो र तपाईँले चाहिँ कसरी चाहिँ त्यो तपाईँ अहिले भएको कामलाई अथवा तपाईँको सब्जेक्टसँग मिल्छ भनेर त्यो कुराहरू पनि त्यो भिजा अफिसरले हेर्न पर्ने हुन्छ। तपाईँले पढ्नु भएको छ चाहिँ प्लस टूमा साइन्स र तपाईँले कुकरी चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने मिल्दैन भनेको होइन, तर नर्मल्ली एउटा साइन्स पढेको विद्यार्थीले नर्मल्ली चाहिँ एउटा करियर त्यो साइन्सै इन्ट्रेस्ट लागेर प्लस टू पढेको थियो होला र उसको करियर साइन्समा बन्न पर्छ होला भन्ने तरिकाले त्यो लजिक लाउने खालको पनि तपाईँको कुरा त्यो कुरा हेर्छ। यो कुरा पनि तपाईँको चाहिँ त्यो भिजा अफिसरले यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले यहाँ आइसकेपछि त्यो पढिसकेपछि तपाईँको अरू संसारका अरू कन्ट्रीमा त्यसको चाहिँ स्कोप कस्तो छ कामको लागि अथवा चाहिँ भनौँ फर्दर चाहिँ तपाईँको लागि, र तपाईँले यत्रो विधि चाहिँ नि यो पैसा खर्च गरेर अस्ट्रेलियामा पढिसकेपछि त्यसको रिटर्न तपाईँलाई चाहिँ नि आउँछ कि आउँदैन भन्ने कुरा पनि उनीहरूले तपाईँको त्यसमा हेर्छन्। र तपाईँले चाहिँ नि जुन पढ्न लाग्नु भएको छ त्यो सब्जेक्टमा रिसर्च गरेर तपाईँले चाहिँ नि मैले यो सब्जेक्ट पढ्न लागेको मेरो यो करियरले गर्दा हो, यो इन्डस्ट्रीमा भोलि पर्सि मैले काम गर्न पाउँछु र यो इन्डस्ट्रीमा जहाँ मैले काम गर्ने हो त्यहाँ यस्तो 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 कुराहरू चाहिँ मैले जानेको हुनुपर्छ र मैले त्यो कुराहरू मैले चाहिँ नि त्यहाँ गएर पढेपछि मैले त्यो कुराहरू सबै सिक्छु र त्यो कुराहरू सिकिसकेपछि मेरो तलब चाहिँ नि तपाईँको कति होला भनेर तपाईँले नेपालको तलबै पनि तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ नि त्यो चाहिँ कुन कुन कहाँबाट तपाईँले त्यो तलबको बारेमा चाहिँ पत्ता लगाउनु भयो त्यो कुराहरू पनि तपाईँले त्यहाँ लेख्नुभयो हुन्छ। र अर्को भनेको त्यो विद्यार्थीको इमिग्रेसन हिस्ट्री हेर्छ। त्यो इमिग्रेसन हिस्ट्री भनेको तपाईँ यदि अस्ट्रेलियामा अलरेडी आइसक्नु भएको छ भने र तपाईँले अर्को स्टुडेन्ट भिजा अथवा तपाईँले एक्सटेन्ड गर्न पर्ने छ भनेदेखि तपाईँले अस्ट्रेलियामा त्यो पहिलाको भिजामा भएको कन्डिसनहरू तपाईँले फलो गर्नुभयो कि भएन, तपाईँले त्यसमा भएका तपाईँले गर्न नहुने अथवा पालन गर्न पर्ने जति कन्डिसनहरू थियो त्यो ब्रेक पो गर्नुभयो कि भन्ने कुराहरू पनि तपाईँको त्यो भिजा अफिसरले हेर्छ। र तपाईँले चाहिँ नि यदि त्यो ब्रिच गर्नु भएको छ भनेदेखि तपाईँले के कारणले भयो, तपाईँको कस्तो चाहिँ किन त्यस्तो भयो भन्ने कुराहरू तपाईँले त्यो बताउनु पर्ने हुन्छ। र तपाईँ अस्ट्रेलिया अहिलेसम्म आउनु भएको छैन भने यो कुरो तपाईँलाई लागू हुँदैन। तर तपाईँ यदि अरू कुनै देश जस्तो तपाईँ अमेरिका जानु भएको छ अथवा चाइना कतै जानु भएको छ भने तपाईँ भिजिट गरेका देशहरू तपाईँले चाहिँ त्यो देशमा चाहिँ आफूले जेको लागि गएको हो त्यहाँ त्यो पर्पोज सकेर आएको इन्फर्मेसन तपाईँले त्यो राख्न सक्नुहुन्छ। त्यो भनेको त्यो कुरो चाहिँ तपाईँले चाहिँ त्यो कुरा राख्न सक्नुहुन्छ कि म चाहिँ कुनै पनि इमिग्रेसनको जति पनि रुलहरू छ म चाहिँ त्यो पालना गर्छु भनेर देखाउनको लागि। र जति पनि आउनु भएको छ तपाईँहरूले त्यो इमिग्रेसनको चाहिँ रुल्स एन्ड रेगुलेसनहरू तपाईँले पालना गरेको अथवा भनौँ त्यो फलो गरेको तपाईँले देख्नुपर्छ। र यदि तपाईँको पहिला भिजा रिजेक्ट भएको छ भने है, अब किनभने धेरै नेपाली विद्यार्थीहरूको भिजा रिजेक्ट भएको हुनसक्छ, त्यो भन्दैमा तपाईँले चाहिँ नि त्यो भिजा चाहिँ एप्लाई गर्न नपाइने भन्ने होइन। तपाईँले तपाईँको रिजेक्सन लेटरमा भनिदिएको हुन्छ के कारणले गर्दाखेरि भिजा रिजेक्ट भयो भनेर। धेरै विद्यार्थीहरूले त्यो रिजेक्सन लेटरमा लेखेको कुराहरू चाहिँ नबुझेको जस्तो चाहिँ मलाई लागेको छ। त्यहाँ चाहिँ तपाईँको प्रष्ट रूपमा कुन कानुनमा आधार भएर र कुन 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 कारणहरू अथवा कुन कुन पोइन्टलाई हेरेर चाहिँ त्यो भिजा अफिसरले भिजा रिजेक्ट गर्यो भन्ने कुरा त्यसमा प्रष्ट रूपमा लेखिदिएको हुन्छ। र तपाईँले फ्रड डकुमेन्टहरू अथवा चाहिँ तपाईँले त्यस्तो खालको गर्नु भएको छैन भने अस्ट्रेलियाले तपाईँको त्यो कुरोलाई जहिले पनि कन्सिडर गर्छ। र अस्ट्रेलियाले भनेको हुन्छ तपाईँको विभिन्न कारणले गर्दाखेरि यदि तपाईँले पहिला भिजा अप्लाई गर्दाखेरि तपाईँले मिस्टेक हुन गएको हुनसक्छ के के कारणले भने त्यस्ता किसिमका रिजनहरू पनि तपाईँहरूले बताउनु पर्ने हुन्छ। र तपाईँको त्यो भिजा रिजेक्ट भइसक्यो भन्दैमा तपाईँ आत्तिन पर्दैन जस्तो मलाई लाग्छ। किन भन्दा अस्ट्रेलियाको त्यो भिजा अप्लाई गर्ने ठाउँमा जुन कुरा हेरिएको छ त्यहाँ भिजा रिजेक्ट भएकोले अप्लाई गर्न मिल्दैन भनेको छैन। त्यो भएको भएर के मात्रै भयो, के भनिएको छ भने यदि त्यो विद्यार्थीले पहिला भिजा अप्लाई गरेको रहेछ र त्यो भिजा रिजेक्ट भएको रहेछ भने त्यो कुरालाई चाहिँ भिजा दिने बेलामा अथवा दोस्रोचोटि त्यो भिजाको प्रोसेसिङ गर्ने बेलामा त्यो कुरोलाई पनि ध्यान दिनुपर्छ भनेर चाहिँ तपाईँको यसमा लेखिएको छ। र तपाईँ यदि 18 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने अस्ट्रेलियामा तपाईँलाई चाहिँ वेलफेयर कसले गर्छ र तपाईँको बुवा आमा तपाईँको फ्यामिलीहरूको कुरा पनि त्यसमा हेर्ने भए र अरू फ्याक्टरहरू पनि जस्तो चाहिँ तपाईँको केही सडनली चाहिँ केही डिजास्टरहरू भए त्यो देशमा अथवा केही चाहिँ तपाईँको त्यहाँ समस्याहरू भए र त्यसले चाहिँ यदि त्यो भिजाको डिसिजनमा यदि असर पार्छ भने त्यो कुराहरूलाई पनि त्यो चाहिँ भिजा अफिसरले हेर्न पर्छ भनेर भनिएको हुन्छ। र एउटा कुरा के हो भने यो सबै कुराहरू बुझ्नु भनेको तपाईँको भविष्यको लागि, तपाईँको करियरको लागि र तपाईँले चाहिँ नि इन्भेस्ट गर्ने समय, तपाईँले इन्भेस्ट गर्ने चाहिँ तपाईँको पैसादेखि लिएर त्यो धेरै कुराको लागि चाहिँ तपाईँलाई यसले हेल्प गर्छ। र अस्ट्रेलिया सधैँभरि तपाईँको इन्टरनेसनल स्टुडेन्टहरूलाई सधैँभरि पढाउन चाहन्छ। अस्ट्रेलियाको पोलिसी तपाईँले पढ्नुभयो भने अस्ट्रेलिया सधैँभरि राम्रो पढ्न आउने विद्यार्थीहरूलाई सधैँभरि नै welcome गर्छ। अस्ट्रेलियाले जेन्युनली पढ्न आउने विद्यार्थीलाई कहिल्यै पनि तपाईँको भिजा रिजेक्सन गर्ने भन्ने उनीहरूको पोलिसी छैन। तर एउटा कुरा के हो भने जुन जुन देशबाट फ्रड तरिकाले डकुमेन्टहरू अथवा चाहिँ नि तपाईँको जे जति कुराहरू चाहिँ बुझ्न पर्ने र रिसर्च गर्न पर्ने हरेक कुराहरू गर्न पर्ने नगरिकन आइसकेपछि चाहिँ त्यसले चाहिँ नि अस्ट्रेलिया आइसकेपछि विभिन्न किसिमका समस्याहरू पर्ने कारणले गर्दाखेरि अस्ट्रेलियाले भिजा रिजेक्सन गर्न पर्ने हुन्छ। होइन भने जसले म फी तिर्छु र चाहिँ म फी तिरेर पढ्छु भन्न आउने विद्यार्थीलाई अस्ट्रेलियाले भिजा रिजेक्सन गर्न पर्ने कारणहरू खासै देखिँदैन। त्यो भएको भएर र मैले तपाईँहरूलाई फेरि भन्छु, यो तपाईँहरूले तपाईँहरूको आफ्नो आजको स्थिति, तपाईँहरूको आफ्नो फाइनेन्सियल, तपाईँको करियर, तपाईँले पढ्न लागेको सब्जेक्ट, तपाईँले त्यसबाट तपाईँको फ्युचरमा चाहिँ तपाईँलाई हुने फाइदा र चाहिँ तपाईँले कसरी चाहिँ अस्ट्रेलियामा पढ्न आउनुहुन्छ, किन तपाईँ चाहिँ नि त्यो तपाईँले पढ्न जान चाहेको कलेजमा पढ्न जानुहुन्छ, सबै कुरालाई एक्सप्लोर गर्नुहोस्। र आजको दिनमा तपाईँहरू सबैजनासँग इन्टरनेटको एक्सेस छ। तपाईँले चाहिँ यो कुराहरू तपाईँले चाहिँ त्यो युनिभर्सिटीको वेबसाइटमा पनि राखिदिएका छ धेरै कुराहरू, र अस्ट्रेलियाको इमिग्रेसनको वेबसाइटमा पनि यो कुराहरू प्रष्ट रूपमा भनिदिएको छ। र यो अहिले मैले भनेका कुराहरू चाहिँ यो अस्ट्रेलियाको इमिग्रेसन मिनिस्टरले एउटा भिजा अफिसरलाई डिसिजन लिने बेलामा हेर्न पर्ने भनेर लेखिदिएको चाहिँ तपाईँको डिरेक्सन भन्ने छ, त्यो कुरोलाई फलो गरेर मैले भनेको हो। र यसलाई चाहिँ तपाईँहरूले इमिग्रेसनको चाहिँ सजेसनको रूपमा नलिनु होला, यसलाई तपाईँले चाहिँ इन्फर्मेसनको रूपमा लिनु होला। र यो मैले भनेका कुराहरू इन्फर्मेसनहरू हुन् र यसले नेपाललाई, यसले अस्ट्रेलियालाई, यसले विद्यार्थीलाई, यसले विद्यार्थीको अभिभावकलाई र यसले चाहिँ नि यो अस्ट्रेलियाको कलेज तथा चाहिँ नि सबैजनालाई यो मैले भनेको इन्फर्मेसनले हेल्प गर्छ। यसले चाहिँ नि कसैलाई बेफाइदा हुन्छ जस्तो मलाई लाग्दैन। र मुख्य गरेर तपाईँ नेपाली विद्यार्थीहरू जो चाहिँ दुःख गरेर एउटा चाहिँ ठुलो सपना लिएर अस्ट्रेलिया आउन चाहनुहुन्छ, तपाईँहरूले यहाँ राम्रो खालको पढाइ तपाईँले पाउनुहुन्छ अवश्य नै। म यहाँ 7 वर्षदेखि बसिरहेको छु र यहाँ मैले आफै पढ्ने र पढाउनेदेखि लिएर धेरै कामहरू रिसर्च गर्ने र धेरै चाहिँ प्रोफेसरहरूसँग, रिसर्चरहरूसँग, टिचरसँग मैले चाहिँ कुरा गरेको छु। अस्ट्रेलियाको एजुकेसन एकदमै राम्रो छ, त्यसबाट तपाईँहरूलाई फाइदा हुन्छ। तर सबै कुराहरू बुझेर आउनुहोस्, तपाईँले चाहिँ एउटा राम्रो प्लान बनाएर आउनुहोस्। आजको दिनमा तपाईँहरूले यो आफै गर्न सक्नुहुन्छ। केही तपाईँहरूलाई चाहिँ सरसल्लाहहरू चाहियो भनेदेखि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा अरू अरू ठाउँमा सम्पर्क गर्नुहोस्। र आफू किन पढ्न जान लागेको जुन एसओपी हुन्छ अरू अरूको हेर्नुहोस्, अरू अरूकोबाट आइडिया लिनुहोस्, तर सबै चाहिँ नि त्यो चाहिँ तपाईँको गाइडलाइन फलो चाहिँ गरेर तपाईँले आफै चाहिँ आफ्नो एउटा प्लान बनाउनुहोस् र आफ्नो इन्डिभिजुअल चाहिँ एउटा एसओपी लेख्नुहोस् र त्यसले तपाईँलाई चाहिँ नि तपाईँको चाहिँ नि भिजाको लागि पनि त्यसले हेल्प गर्छ। र इमिग्रेसनले भनेको छ चाहिँ विद्यार्थीको आइएल्स हेऱ्यो 5.5 आएको छ राइटिङमा, तर चाहिँ नि एसओपी हेऱ्यो इच ब्यान्ड 8 आएको जस्तो देखिन्छ। त्यो देख्ने बित्तिकै विद्यार्थीले लेखेको होइन भन्ने कुरा त्यसबाट चाहिँ नि तपाईँको चाहिँ गेस गर्न सकिन्छ। र अर्को भनेको विद्यार्थीले इक्जाम्पल दिएर र विद्यार्थीले डिटेल इन्फर्मेसन भन्दा पनि जेनेरल कुराहरू, Australia is one of the top के अरे best education country in the world भन्ने भन्दा पनि तपाईँले अझै त्यसमा अझै डिटेलमा गएर तपाईँले स्पेसिफिक आफैले रिसर्च गरेर तपाईँले हेर्नुपर्छ। यो गर्नुभयो भने तपाईँको एउटा सपना, एउटा तपाईँको चाहिँ रिसोर्स तपाईँले अप्लाई गर्दा, भिजा अप्लाई गर्दा धेरै पैसाको पनि तपाईँको खेर हुन्छ। र मलाई थाहा छ, म 2001मा मैले जब आइएससी अमृत साइन्स क्याम्पसबाट सकेर मलाई युके चाहिँ नि कम्प्युटर साइन्स पढ्न जान मन थियो र मैले चाहिँ नि आफूले जान खोजेँ, तर मैले चाहिँ नि जान सकिनँ। र त्यो बेलामा मेरा अरू साथीहरू गए, कति मैले चिनेका मान्छेहरू, मलाई एकदमै मनमा नराम्रो भएको थियो त्यति बेला 2001को कुरो। मैले नेपालमै ब्याचलर पढेँ, कम्प्युटर इन्जिनियरिङ नेपालमा गरेँ भने तपाईँहरूले चाहिँ नि आफू चाहिँ गर्न चाहेको जान नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। तर मैले पनि ब्याचलर नेपालबाट गरेर त्यही तरिकाले मैले बाहिर पढ्न धेरै देशहरूमा बसेर मैले पढेँ भने तपाईँहरूले पनि अवश्य चाहिँ नि चान्स पाइन्छ। तपाईँ नआत्तिनुहोस् र रिजेक्सन हुँदैमा अथवा चाहिँ तपाईँको एउटा भिजा नलाग्यो भन्दैमा तपाईँहरू आत्तिन पर्छ भन्ने छैन। तपाईँले चाहिँ नि त्यो रिजेक्सन अथवा त्यसका कुराहरूबाट सिक्नुहोस् र अब फर्दरमा आफ्नो प्लान बनाउनुहोस् भने यसले तपाईँहरूलाई भविष्यमा अवश्य चाहिँ सहयोग गर्नेछ। र तपाईँहरूलाई केही फर्दर इन्फर्मेसनहरू चाहियो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो चाहिँ नि म एज अ एजुकेसन कन्सल्टेन्ट भए पनि मलाई आफ्नो बिजनेस भन्दा पनि तपाईँहरू जो एउटा चाहिँ नेपाल जस्तो देशबाट, कमजोर देशबाट एउटा आउनु भएको छ, तपाईँहरूको चाहिँ नि भिजा लागोस्, तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको पढाइ राम्रो होस् र तपाईँहरूको भविष्य सुमधुर होस् र तपाईँहरू आफ्नो चाहिँ उद्देश्यमा तपाईँहरू पुग्नुहोस् भन्ने कुरामै मेरो बिहानदेखि बेलुकासम्मको मेरो समय म त्यसैमा बित्छ। त्यो भएको भएर तपाईँहरूका चाहिँ नि इस्युहरूमा सहयोग गर्न एकदमै चाहिँ हामी रेडी छौँ। तपाईँ जुनसुकै कन्सल्टेन्सीबाट अथवा जसरी पनि आउनुहोस्, यो सबै कुराहरू बुझेर आउनुहोस् र हामीले केही यदि तपाईँलाई चाहिँ नि हामीले हेल्प गर्न सक्छौँ भने हामी तपाईँहरूलाई हामीलाई एकदमै खुसी लाग्नेछ।